नमस्कार भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। आज मैले हजुरहरूलाई जुन हाम्रो समाजमा विद्यमान जति पनि छन् ज्योतिष सम्बन्धी भविष्यवाणीका कुराहरू छन्, यो मध्येमा यहाँहरूलाई अत्यन्तै महत्त्वपूर्ण कुरा जुन छ, यहाँहरूको महत्त्वपूर्ण कुरा यहाँहरूको जिज्ञासा के हुन्छ भने हाम्रो कुण्डलीमा सन्तानको योग छ कि छैन, यो विषयमा हुन सक्छ। र मैले यो विषयलाई आज ज्योतिषबाट यो विषयलाई प्रकाश पार्न गइरहेको छु र यहाँहरूलाई यो भिडियो अत्यन्तै लाभदायक हुनेछ। र यहाँहरूले यो जुन हाम्रो च्यानललाई सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गरिदिनु हुन पनि म अनुरोध गर्दछु र यसलाई लाइक गर्न पनि नभुल्नुहोला र कमेन्टमा जे छ यहाँको जिज्ञासा यहाँले कमेन्ट मार्फत पनि दिन सक्नुहुनेछ। र यो जुन खण्ड छ, यो खण्डमा मैले यहाँहरूलाई जन्म कुण्डलीमा जुन छ पाँचौं भावबाट हामीले सन्तानको कुरा हेर्ने गरिन्छ। पाँचौं भावबाट के हेरिन्छ त भन्दा यो वंशवृद्धि योग भनेर भनिन्छ अथवा सन्तान योग अथवा यसलाई चाहिँ अब पुत्र अथवा पुत्रीको योग बन्ने गर्दछ। र यहाँहरूलाई मैले वंशवृद्धिको यो परिप्रेक्ष्यमा यहाँहरूले के गर्नुपर्छ भन्ने सवाल रहन्छ। र यहाँहरूलाई जुन पाँचौं भावबाट हेर्ने वंशजको कुरा छ, यसलाई चाहिँ जुन ग्रह छ त्यही ग्रह अनुसारको यहाँहरूको पुत्र अथवा पुत्री आउने पनि हुन्छ। र अर्को कुरा के हुन्छ भने यहाँहरूको जुन ग्रह बसेको छ त्यो ग्रह मार्फत हामीले चाहिँ यसलाई गणना गर्न सकिन्छ अथवा यसलाई भविष्यवाणी गर्न सकिन्छ। के छ त भन्दा जुन यो सूर्य छ भने त्यसको एउटा तेजस्वी अथवा यशस्वी पुत्र हुनेछ भनेर भनिन्छ र यसको यशस्वी कारक सूर्य ग्रह भनेको यशस्वी कारक हो। र अर्को के छ त भन्दा चन्द्रले के गर्छ भन्दा चन्द्र स्त्री ग्रह भएको कारणले चन्द्रले कन्या दिने गर्दछ। र यदि मङ्गल छ भने दुईवटा सन्तान, दुईवटा पुत्र हुनेछ भनेर भनिन्छ। अनि यस्तै गरी अर्को के छ त भन्दा यहाँहरूको गुरु छ भने दुईवटा अत्यन्तै तेजस्वी पुत्र भनेर भनिन्छ। र अर्को कुरा के छ त भन्दा शुक्र ग्रह हुँदा तीनवटा कन्या भनेर भनिन्छ, जुन स्त्री ग्रह स्त्री कारक हुने गर्दछ। र यस्तै गरी शनिले चाहिँ दुईवटा कन्याको जन्म हुन्छ भनेर भन्दछ। यहाँको जन्म कुण्डलीको अनुसार मैले यहाँहरूलाई भविष्यवाणी गर्दैछु। र के हुन्छ त भन्दा राहुले चाहिँ के गर्छ त भन्दा गर्भपातको अत्यन्तै भय हुने गर्दछ। जुन राहु छ हाम्रो कुण्डलीमा, कुण्डलीको पाँचौं भावमा राहु छ भने राहुले यसको दुईवटा सन्तान गर्भपात हुनेछ भनेर भन्छ र दुईवटा छोरी अथवा एकवटा चाहिँ पुत्र छोरा हुनेछ भनेर यसलाई चाहिँ भनिएको छ। र अर्को कुरा के छ त भन्दा यदि केतु छ भने केतुले यहाँहरूको के गर्छ त भने कन्याको जन्म हुन्छ भनेर केतु चाहिँ स्त्री कारक भएको कारणले त्यो हुने गर्दछ। अर्को अब छोरा अथवा छोरीको कुरा गर्दा शुक्र, चन्द्र, शनि, बुध यिनीहरू चाहिँ स्त्री ग्रह हुन्। स्त्री ग्रह भएको कारणले यसले चाहिँ छोरी हुन्छ भनेर भनिएको छ। यस्तै गरी सूर्य, मङ्गल, बृहस्पति पुरुष कारक हो। पुरुष कारक भएको कारणले छोरा हुन्छ, पुरुष ग्रह हो, छोरा हुन्छ भनिन्छ। अर्को कुण्डलीको पाँचौं भावमा यी ग्रहहरू छन् भने अथवा यिनीहरूले चाहिँ दृष्टि परेको छ भने त्यही अनुसार चाहिँ हुने गर्दछ। र यहाँहरूको यो जुन छ कुण्डली यदि मिलेको छ, कुण्डली सम्पूर्ण हिसाबबाट कुण्डली ठिक छ भने पक्कै पनि यहाँहरूको जुन भविष्य छ, जुन भविष्यवाणी छ, जुन ज्योतिषले बताएको कुरा छ त्यो चाहिँ मिल्ने गर्दछ। यदि हजुरहरूलाई अर्को कुरा चाहिँ मैले के भन्न चाहेँ भने यहाँहरूको सन्तान प्राप्तिको लागि के गर्ने त अथवा पुत्र प्राप्ति गर्नको लागि के गर्ने त भन्दा यदि सन्तान पक्षमा सदैव चिन्ता छ हजुरहरूलाई भने यहाँहरूले के गर्नु त भन्दा गुलाबका गमलाहरू स्थापित गरेर यहाँहरूले पानी हाल्न सक्नुहुनेछ। अर्को कुरा के छ त भन्दा मङ्गलबारको दिन यहाँहरूले कामिया सिन्दुरको तिलक लगाउनु भयो भने पनि यसले अत्यन्तै राम्रो प्रभाव पार्नेछ। र अर्को कुरा शनिदेवको मन्दिरमा गएर शनि देवतालाई पूजा गर्नुभयो भने पनि यो अत्यन्तै राम्रो हुनेछ। र अर्को कुरा के त भन्दा यहाँहरूले पूर्व फाल्गुनी नक्षत्रमा यहाँहरूले जुन आँपको जरा ल्याएर दुधमा पिसेर खानुभयो भने यसले चाहिँ सन्तान प्राप्ति हुन्छ भनेर ज्योतिषबाट चाहिँ भनिएको छ। यो प्रत्यक्ष ज्योतिष शास्त्रबाट निकालिएको मन्त्र हो र निकालिएको यो साभार गरिएको हो। र यहाँहरूले भविष्यवाणी यदि गर्न चाहनुहुन्छ र आफैले आफ्नै कुण्डली हेरेर मैले के हुन्छ, मेरो चाहिँ के हुन्छ भनेर यहाँहरूले यदि चाहनुहुन्छ भने यहाँहरूले यो अनुसार आफ्नै कुण्डली हेर्नुभयो भने पक्कै पनि यहाँहरूलाई लाभ मिल्नेछ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।